रुख बुढो भयो भने ढलेर बाटो छेक्छ, गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ। तर महिलाहरू 40 नागेपछि 20 वर्षे नाठो खोज्छ। एउटा नेता के चुनावी प्रचार प्रसारको क्रममा गाउँमा गएछ। गाउँमा किसानहरूलाई भेट्न भनेर गएछ। अनि नेता आएको खबरले किसानहरू पनि आफ्नो खेतबारीमा काम गर्दा गर्दै काम छोडेर नेताजीलाई भेट्न, नेताजीको भाषण सुन्न, नेताजीलाई आफ्नो समस्याहरू सुनाउन सबै जम्मा भएछ। जम्मा भएपछि नेताजीले भनेछ, यो तपाईहरूको खुट्टा, हात खुट्टा किन यति धेरै मैलो, हिलै हिलो लागेको भनेर भनेछ नेताले। अनि त्यहाँ किसानहरूले भनेछ, मन्त्रीज्यू, खेतबारीमा माटो हिलो छ नि, त्यसैले त्यहाँ काम गर्दाखेरि हामीलाई माटो हिलो हात खुट्टामा लाग्छ अनि मैलो हुन्छ भनेर किसानले भनेछ। अनि नेताजीले के भनेछ, ओहो, चिन्ता लिनु पर्दैन अब तपाईहरूले, हाम्रो सरकार आयो भने तपाईहरूको पुरै खेतमा टाली बिछाइदिन्छु। त्यो गाउँको कृषकहरू अहिलेसम्म होस खुलेको छैन अरे। आजकलको यो लभ गर्ने केटाकेटीहरू क्या, तिनीहरूको लभ परिसकेपछि त्यहाँनिर अलिकति बोल्ने ढङ्ग पुगेन भने त्यतिखेरै तिनीहरूको ब्रेकअप हुँदो रहेछ। त्यस्तै एउटा केटाले गर्लफ्रेन्डलाई घुमाउन भनेर रमाइलो पार्कमा लिएर गएछ। अनि रमाइलो पार्कमा पुगेर त्यहाँ एक ठाउँमा बसे एकान्तमा, मिठो मिठो गफहरू सुरु गरेछ। त्यत्तिकैमा केटाले चाहिँ झुक्किएर क्या, तपाईँको श्रीमान कुन देशमा जानुभएको छ भनेर मात्रै भनेको थियो। केटीले त्यतिखेर तुरुन्तै ब्रेकअप हानेर उठेर गई। त्यसको बाउ के सोध्नु पर्यो त नि तेरो श्रीमान कुन देशमा गएको छ भनेर। एक दिन हर्केले क्या अलि निकै रुपियाँ रकम हात पारेछ। अनि उसलाई ठुलै होटेलमा गएर चिया खाने, चिया पिउने इच्छा भएछ। अनि ऊ एउटा ठुलै होटेलमा गएछ र उसले वेटरलाई चियाको अर्डर गरेछ। अनि वेटरले पनि ट्रेमा लिएर आएछ अनि टेबलमा राख्दैछ। थर्मसमा तातो पानी, टी ब्याग, सुगर अनि दुध पाउडर सबै ल्याएर टेबलमा राख्दैछ। अनि हर्केले सबैलाई मिक्स गरेर हल्लाएर चिया खाएछ। खाएपछि अनि वेटरले सोधेछ, अरू केही ल्याउँ कि सर भनेछ। अनि हर्केले भनेछ, त्यसो त मलाई तातो समोसा खान मन थियो, तर सोध्दैछु भाइ, तिमी यति सानो टेबलमा त्यो पिठो, आलु, तेल अनि त्यसरी अनि मसला अनि कन्ती, ग्यास चुलो कसरी ल्याएर राख्छौ? एक दिन सेरे डाक्टरकोमा गएछ। अनि डाक्टरले उसलाई जाँच्दै चेक गर्दै, तपाईँको बिरामीको सही कारण पत्ता लगाउन सकिरहेको छैन, मेरो दिमागमा आइरहेको छैन, हुनसक्छ दारू पिएर यस्तो भएको हो कि भनेछ डाक्टरले। अनि सेरेले भनेछ, केही छैन डाक्टर साहब, जब तपाईँलाई दारूले छोड्छ नि तब म फेरि आउँछु कि। विदेशमा भएको श्रीमानले क्या नेपालमा घरमा भएको श्रीमतीलाई चिठी लेखेर पठाएछ। जब चिठी श्रीमतीको हातमा आइपुग्यो, श्रीमतीले खोलेर हेरिन्। अनि त्यहाँ लेखेको थियो, बुढी यो महिना स्यालेरी पाएन मैले, त्यसैले पैसाको सट्टा मैले 100 किस पठाइदिएको छु, I love you भनेर लेखेको रहेछ। अनि त्यो चिठी पढ्नु बित्तिकै बुढीले पनि तुरुन्त रिप्लाई लेखेर हुलाकमा हालिदिए। त्यो चिठी बुढोको हातमा पुग्यो। बुढोले यसो खोलेर हेऱ्यो। चिठीमा लेखिएको थियो कि तपाईँको चिठी पाएँ, स्यालेरीको बदलामा 100 किस पठाउनु भएको रहेछ, त्यो पनि पाएँ। त्यो 100 किस मध्येबाट 16 किस मैले तरकारी पसलेलाई दिएँ। अनि 29 किस नानीहरूको स्कुलको प्रिन्सिपललाई दिएँ। दुध ल्याउनेलाई 7 किस दिएँ, मानेन है, अनि 12 किस दिएँ। अनि घरबेटी त किसले मान्नु भएन, उहाँले अँगालो नै मार्नु पर्यो। यो महिना आनन्दले बित्यो। एउटा शिक्षकले क्या स्कुलमा क्लासमा पढाइरहेको बेलामा अनि हर्के भन्ने केटालाई उठाउँदै भनेछ क्या, ल भन त हर्के, यदि तिम्रो बेस्ट फ्रेन्ड र गर्लफ्रेन्ड दुवैजना पोखरीमा डुब्दै गरेको देख्यौ भने तिमी पहिले कसलाई बचाउँछौ भनेर शिक्षकले हर्केलाई सोधेछ। अनि हर्केले जुरुक्क उठेर भनेछ, सर डुब्न दिनुस् ती दुवैलाई, ती दुईजना मिलेर के के गर्दै थिए अघि? यो लभ परेर ब्रेकअप भयो। ब्रेकअप भएपछि त्यो केटीले पनि छुट्टैसँग बिहे गरेर घरजाम गरे, यता केटाले पनि छुट्टै केटीसँग बिहे गरेर घरजाम गरे। अनि त्यतिखेर त्यो केटाले के सोध्छ थाहा छ? त्यो एक्स गर्लफ्रेन्डको घर मेरो घर छेउमै होस्, म अफिसबाट आउँदाखेरि त्यसको छोरी र मेरो छोरा सँगै खेलिरहेको होस्, अनि त्यसको छोरीले मेरो छोरालाई पिटेर रुवाओस्, अनि त्यतिखेर मैले भन्न पाओस् कि जस्तो आमा त्यस्तै छोरी, खालि अर्कालाई रुवाउन मात्र जानेको छ। एक दिन हर्के एउटा फराकिलो सडकमा हिँडिरहेको बेलामा उसले जाँदा जाँदै बाटोमा एउटा भिड देख्यो। त्यहाँ ठुलै एक्सिडेन्ट भएको रहेछ। अनि त्यहाँनिर त्यो एक्सिडेन्ट कसको भएको पनि हेर्न रहर लाग्यो। अनि त्यो भिडलाई हटाएर भित्र जान खोज्यो। त्यो भिडले कसैले पनि हर्केको कुरा सुनेन, कसैले पनि त्यहाँ बाटो छोडिदिएन। अनि हर्केले यसो सोच्यो, अब यो भिडलाई कसरी हटाउने? अनि उसले चिच्याउँदै कराउन थाल्यो। उसले चिच्याउँदै कराउन थाल्यो, जसको यहाँ एक्सिडेन्ट भएको छ उनी मेरो बुबा हुन्, प्लिज मलाई बाटो छोडिदिनुहोस्, तपाईँहरू सबै हटिदिनुहोस्, मलाई जान दिनुहोस् भनेर कराएछ। अनि सबैले सुनेछ, अनि सबैले बाटो खाली गरिदिएछ। अनि हर्के सट्ट त्यो एक्सिडेन्ट भएको ठाउँमा गएर यसो हेरेछ, त्यहाँ त एउटा गधाको मरिरहेछ। अनि त्यो भिडको सबै मान्छेहरूले त्यो हर्केलाई भन्छ, तेरो बाउ यही हो? हो भने उठाएर लैजा, घाटमा लगेर दाह संस्कार गर। एउटा स्कुलमा क्या शिक्षकले क्लासमा पढाउनलाई भित्र प्रवेश गरे। गरेपछि पहिले सुरु त अघिल्लो दिन दिएको होमवर्क चेक गर्नु पर्यो। अनि होमवर्क चेक गर्दै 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 गए। अनि एकजना सेरे नाम गरेको केटालाई उठाएर तेरो होमवर्क ले त भन्दाखेरि, सर मैले त गरेको थिएन। अनि सरले भनेछ, तँलाई के भएको थियो त? अनि सेरेले भनेछ, मलाई प्यारालाइसिस भएको थियो सर। अनि सरले भनेछ, हो र, के चाहिँ चल्दैन त तेरो भनेछ सरले। अनि त्यो सेरेले भनेछ, सर मलाई त जाँगरै चल्दैन।
धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुट्किलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।